जस्तो खालकै सूचना आयो भने पनि तपाईँले एकचोटि शङ्का गर्नु भनेको चाहिँ एउटा बेसिक स्टेप हो, होइन नहुन पनि सक्छ नि है भन्ने खालको चाहिँ त्यो चाहिँ एउटा सबभन्दा सुरुवातको कदम चाहिँ त्यो हो। यो नहुन पनि सक्छ नि है, ए ओहो यसले त मलाई इमोसनली ट्रिगर गर्यो होइन, ओहो यो पढ्दाखेरि त म धेरै खुसी भएँ, वा रिस उठ्यो मलाई होइन, या एकदमै घृणा जाग्यो होइन, एकदमै गर्व महसुस भयो भने त्यो हो भने चाहिँ एकचोटि पछि हट्नु पऱ्यो क्या तपाईँले होइन। त्यो पोस्टमा चाहिँ क्लिक पनि गर्नु भएन होइन, लाइक पनि गर्नु भएन, सेयर पनि गर्नु भएन, यो होइन कि भन्ने हिसाबले चाहिँ सोच्नु पऱ्यो। सोसियल मिडियाको कुरा हेर्दाखेरि चाहिँ अब जुन पायो त्यही न्युजको नाम दिइएका फेसबुक पेजहरू वा अब डोमेनै दर्ता गर्न पनि सजिलो छ होइन, फलाना न्युज.कम भनेर लेखेको समाचार अनि कुनै विश्वसनीय पत्रकारले लेखाएको हो कि होइन, होइन बाइलाइन हेर्नु पऱ्यो होइन, बाइलाइनै नभएको स्रोतका अनुसार भनेर लेखेका चिजहरू होइन, त्यस्तो कुरामा ध्यान दिनु पऱ्यो। शीर्षक हेर्नु पऱ्यो, शीर्षक र तलको समाचार मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो होइन। जस्तो अघि भर्खर मैले देखाएको थिएँ नि त्यो प्रधानमन्त्री चाहिँ सुशीला कार्कीले चाहिँ त्यो बङ्गारा झारिदिनुपर्छ भन्ने कुरो चाहिँ फेक अडियो हो भने त्यसको स्रोत के त होइन, स्रोत के हो त, त्यो फेक हो भन्ने चाहिँ प्रमाण त उसले कसरी दियो त, त्यस्तो कुरामा पनि ध्यान दिनु पऱ्यो। जस्तो हाम्रो फ्याक्ट चेकिङमा चाहिँ कस्तो हुन्छ भने त्यसमा जुन जुन स्टेपले चाहिँ हामीले यो गलत हो भनेर भने हुन्छ त्यसको चरणबद्ध रूपमा चाहिँ प्रक्रिया चाहिँ लेखेका हुन्छौँ कि होइन। जस्तो यो न्युजमा चाहिँ हामी त्यस्तो प्रक्रिया लेख्दैनौँ नि त होइन, यो गरेर यो गर्यो यो गर्यो भनेर लेखा हुँदैन। यसमा चाहिँ फ्याक्ट चेकिङमा चाहिँ स्रोतका अनुसार भनेर लेख्न पाइँदैन होइन, कुन चाहिँ स्रोत हो त्यो खुलाउनुपर्छ। र एज अ युजर तपाईँले यो जुन जुन प्रोसेस मैले यो फ्याक्ट चेकिङको चाहिँ गर्दाखेरि चाहिँ लेखेको हुन्छु त्यो प्रोसेस तपाईँले चाल्नुभयो भने तपाईँ पनि त्यही नतिजामा पुग्नुपर्ने हुन्छ जुन नतिजामा चाहिँ हामी पुगेका छौँ होइन। त्यो नभइकन चाहिँ फ्याक्ट चेकिङ गर्न गाह्रो हुन्छ। त्यो भएर चाहिँ युजरले चाहिँ सामान्य रूपमा चाहिँ यो फ्याक्ट चेकिङ भन्नाले कुनै चाहिँ न्युज चाहिँ गलत हो कि सही हो कि भनेर हेर्ने भनेको चाहिँ यस्तै यस्तै कुरामा ध्यान दिनु पर्यो।